हाम्रो पात्रोका सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। तपाईहरूकै नियमित कार्यक्रम साप्ताहिक राशिफल लिएर म ज्योतिष पण्डित नारायण प्रसाद दूलाल उपस्थित भइसकेको छु। आउनुहोस्, यस सप्ताहको राशिफल सुरु गरौँ। मेष राशि, नजिकैको व्यक्तिको सहकार्यबाट कार्य बन्ने योग रहेको छ। धार्मिक तथा सांस्कृतिक गतिविधिमा सरिक हुने अवसर मिल्नेछ भने यात्रा गर्दा रमाइलो यात्रा एवं व्यावसायिक यात्रामा सफलता हुने देखिन्छ। साताको अन्त्यमा भने आफ्नो अधिकारको लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आफ्नो वाहन तथा यात्रा गर्दाखेरि निकै सजगता अपनाउनु पर्ने हुन्छ, किनकि दुर्घटनाको भय रहेको छ। मेष राशिको लागि यो हप्ताको शुभ अङ्क 29 रहेको छ भने शुभ रङ निलो रहेको छ। कुनै पनि कार्य गर्नु वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको आराधना गरी गरेको यात्राबाट सफलता मिल्नेछ। वृष राशि, धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ भने प्राविधिक कार्यबाट सफलता मिल्नेछ। रमाइलो एवं अविस्मरणीय यात्राको योग रहेको छ भने आफन्त तथा आफ्नो परिवारहरूबाट प्रबल सहयोग मिल्ने रहेको छ। आम्दानी बढाउने कार्यहरू प्रारम्भ गर्न सकिनेछ भने सेयर बजार तथा अङ्कगणितबाट पनि सफलता मिल्नेछ। यो हप्ता वृष राशिको लागि शुभ अङ्क 27 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व महासरस्वतीको दर्शन गरी कार्य आरम्भ गर्दा सफलता मिल्ने। मिथुन राशि, मिथुन राशिको लागि यो सप्ताह त्यति अनुकूल देखिँदैन। घर व्यवहारको समस्याले सताउनुका साथै प्रेममा मनमुटाव तथा झैँ झमेलाको अवस्था आउनेछ। सौन्दर्य तथा स्वास्थ्यमा धन खर्च हुनेछ भने महत्त्वपूर्ण कार्यमा व्यवधान आउनेछ। साताको अन्त्यमा भने मनमा हर्ष तथा उमङ्ग छाउनेछ। यो साताका लागि मिथुन राशिको लागि शुभ अङ्क 18 रहेको छ भने शुभ रङ बैजनी वा निलो रहेको छ। कुनै पनि कर्म गर्नु पूर्व भगवान विष्णुको दर्शन गरी यात्रा गर्नाले सफलता मिल्नेछ। कर्कट राशि, कर्कट राशिको लागि यो सप्ताहको पूर्वार्ध निकै राम्रो देखिन्छ। नयाँ कार्य वा रोजगारको अवसर मिल्नेछ भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवनमा रमाउने समय छ। बिना प्रतिस्पर्धा फाइदा हुने देखिन्छ भने मुद्दा मामिलामा पनि सफलता मिल्ने देखिन्छ। बुधबारबाट कार्यहरू अधुरै रहनेछन् भने व्यापार एवं व्यवसायमा लगानी डुब्ने भय रहेको हुनाले विशेष सचेत रहनुपर्ने देखिन्छ। यो साताका लागि शुभ अङ्क 47 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान महादेवको आराधना गरी गरेको यात्राबाट सफलता मिल्नेछ। सिंह राशि, सिंह राशिको लागि यो सप्ताह समग्रमा राम्रो देखिन्छ। आफ्नो नजिकैको मित्र वा महिला वर्गबाट कार्य सम्पादनमा सहजता मिल्नेछ भने शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ। सामाजिक क्षेत्रबाट सफलता मिल्नुका साथै धार्मिक सांस्कृतिक गतिविधिमा सरिक हुने अवसर मिल्नेछ। अनुहारमा कान्ति तथा मनमा शान्ति छाउनेछ भने वैदेशिक क्षेत्रको कार्यबाट पनि सफलता मिल्ने देखिन्छ। सिंह राशिको लागि यो सप्ताहको शुभ अङ्क 24 रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। कुनै पनि कार्य आरम्भ गर्नु वा यात्रामा जानु पूर्व महामृत्युञ्जय भगवानको ध्यान तथा स्मरण गर्नाले सफलता मिल्नेछ। कन्या राशि, कन्या राशिको लागि यो सप्ताहको पूर्वार्ध त्यति राम्रो देखिँदैन। कुनै पनि कार्य गर्नु अघि राम्ररी विचार पुर्याएर मात्र कार्य गर्नु उचित हुनेछ। मनमा चञ्चलता बढ्नेछ भने आफ्नो अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। ठेक्कापट्टामा विवाद बढ्नुका साथै आर्थिक कारोबारमा कमी आउनेछ। साताको अन्त्यमा दाम्पत्य सुखमा रमाउने समय छ। कन्या राशिको लागि यो हप्ताको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु अघि या यात्रामा जानु अघि भैरवको दर्शन गर्नाले सफलता मिल्नेछ। तुला राशि, तुला राशि हुनेहरूका लागि बोलीको भरमा कार्य सम्पादन हुँदै जानेछन् भने नयाँ नयाँ अवसर आउनाले मनमा आत्मिक सन्तुष्टि मिल्नेछ। साथै व्यावसायिक कार्यमा राम्रै सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउँदै जानेछ भने साताको अन्त्यमा अनावश्यक एवं दिक्क लाग्दो यात्रा हुने देखिन्छ। महत्वाकांक्षी योजनाहरू गोप्य राखेर अघि बढ्नुभयो भने सफलता प्राप्त हुने देखिन्छ। तुला राशिको लागि यो हप्ताको शुभ अङ्क 19 रहेको छ भने शुभ रङ निलो रहेको छ। कुनै पनि कार्य गर्नु अघि वा यात्रामा जानु अघि शनिदेवको प्रार्थना गरी यात्रा आरम्भ गर्दा अधिक सफलता हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो हप्ता कूटनैतिक नियोगबाट सफलता मिल्नेछ। व्यापार एवं व्यवसाय बढाउने कार्य प्रारम्भ गरिन्छ भने नयाँ रोजगारको विभिन्न अवसरहरू मिल्नेछ। साथै नयाँ व्यक्तिहरूसँग भेटघाट हुने समय रहेको छ भने अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। साताको उत्तरार्धमा गरेको कार्यबाट केही ढिला सुस्ती हुने देखिन्छ। आफ्नो महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्नेछ भने यो सप्ताहको लागि शुभ अङ्क 47 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कर्म गर्नु पूर्व या यात्रामा जानु अघि महाकालीको दर्शन गर्नाले सफलता मिल्नेछ। धनुराशि। धनुराशिको लागि यो हप्ताको पूर्वार्धमा व्यापार तथा व्यवसायबाट प्रशस्त लाभ मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। साथै शुभ समाचार सुन्न पाइनेछ। मनोरञ्जन तथा सांस्कृतिक क्षेत्रमा पनि सहभागिता हुने अवसर मिल्नेछ। साथै साताको मध्यबाट अनावश्यक धन खर्च भई मनमा चञ्चलता बढ्ने देखिन्छ। लगनशीलताको कमीले गर्दा ठूलो अपेक्षाकृत उपलब्धि हात पार्न नपाइएला। यो हप्ताको लागि शुभ अङ्क 36 रहेको छ भने शुभ रङ हरियो रहेको छ। धनुराशि हुनेहरूले कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी कार्य आरम्भ गर्दा सफलता मिल्नेछ। मकर राशि। मकर राशिको लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। यो साताको पूर्वार्धमा कुनै पनि गलत निर्णय लिन पुगिन सक्ने सम्भावना प्रबल भएको हुँदा सचेत रहनुपर्ने देखिन्छ। डुबेको धन उकास्न धेरै दौडधुप तथा मेहनत गर्नुपर्ने देखिन्छ भने राजनैतिक कार्यमा व्यवधान आउने देखिन्छ। साथै बुधबारबाट वस्त्र तथा अलंकारको प्राप्ति हुने देखिन्छ। कुनै नयाँ ठाउँमा निवेश तथा लगानीको वातावरण बन्नेछ। मकर राशिको लागि यो सप्ताहको लागि शुभ अङ्क 26 रहेको छ भने शुभ रङ सिन्दुरे वा गुलाबी रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि मकर राशिका भएका व्यक्तिहरूले बगलामुखीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो हप्ताको पूर्वार्धमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहने देखिन्छ भने कल तथा कारखानाबाट पर्याप्त लाभ हुने देखिन्छ। साथै शत्रुमाथि विजय प्राप्त हुनेछ भने राजनैतिक कार्यमा पनि सफलता हुने देखिन्छ। भाग्यले विभिन्न अवसर जुराउनका साथै यो हप्ताको अन्त्यमा भने भोलिको विपरीत अर्थ लाग्नाले केही समस्या भने झेल्नुपर्ने हुन्छ। कुम्भ राशिको लागि यो हप्ताको लागि शुभ अङ्क 28 रहेको छ भने शुभ रङ ध्वासे वा घुरुमौलो रहेको छ। कुम्भ राशि हुनेहरूले यो हप्ता कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान महादेवको आराधना गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशिको लागि यो हप्ताको पूर्वार्धमा निकै राम्रो हुने देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। शुभ कार्यको चर्चा चल्नेछ। साथै साताको मध्यबाट लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। महत्त्वपूर्ण कार्यमा व्यवधान पनि आउन सक्छ। मीन राशि हुनेहरूका लागि यो हप्ताको लागि शुभ अङ्क 45 रहेको छ भने शुभ रङ सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु वा यात्रामा जानु पूर्व भैरवजीको दर्शन गर्नाले सफलता मिल्नेछ। यो थियो यस सप्ताहको राशिफल। विघ्नहर्ता गणेशजी भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्। हाम्रो पात्रो हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।